माग्ने बुढा हान्दै, त्यसका बाजे हान्दै, गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हानिदियो, यहाँ पनि हान्ने भनेको गललाई हान्नु भयो। ए हान्नु हान्नु धुर्मुसे झसायो है भन्यो हामीले। राम्रो बनाउनु भएर छ र मलाई खुसी लागेको छ, यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद भनेको त्यो कुरा कसलाई भन्नु? घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै कुटे। जितेजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दिए होइन, म त के भइरहेछु जस्तो लाग्छ। अब डाक्टर बाबुराम भट्टराईज्यू हजुर चाहिँ एकचोटि गाई जात्रामा आउनुभयो, अनि डाक्टर बाबुराम भट्टराई आउनुभयो, सायद मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री हुनुहुन्थ्यो हजुर। अनि हामी चाहिँ गाई जात्रामा यस्तै गरी प्रज्ञा भवनमा कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथिहरू ठुल्ठुला मान्छे आएपछि चियाएर हेर्छौँ कि अर्को प्रदर्शनमा को को हाँस्छ भनेर हेरेँ, डाक्टर साहब त्यति हाँस्दै हाँस्नु, अनि बाबुराम भट्टराई त हाँस्दै हाँस्नु यार के गरे भने खै के हो के हो के थाहा ठिकै छ, अरू हाँसिया छँदैछन् भने। धुर्मुस र माग्ने बुढाले चाहिँ धुर्मुसले चाहिँ सुई हानिदिन्छु सुई हानिदिन्छु भनेर हिँड्ने। अनि के अरे माग्ने बुढाले चाहिँ हान्दै, त्यसका बाजे हान्दै, गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हानिदियो, यहाँ पनि हान्ने भनेको गललाई हान्नु भयो। ए हान्नु हान्नु धुर्मुसे झसायो है भन्यो हामीले। अर्थमन्त्री हुनुभयो, उल्लेखनीय एकदम कार्य गर्नुभयो, प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराईज्यू होइन। प्रधानमन्त्री भइसकेपछि एकचोटि बालुवाटारमा बोलाएर सफाइ अभियान गर्नुभयो हजुरले। अनि त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो। विश्वदीप पाण्डेजीसँग चाहिँ अलिकति चिनाजानी थियो मेरो, उहाँको नम्बर ल्याएको थिएँ, उहाँ स्वदेशी सचिव। अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो अभियानलाई सफल पार्नुपर्छ, सबै कलाकार साथीहरूले पनि यसलाई चाहिँ नि सिरियल गर्ने साथीहरूले पनि जितेजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दिए होइन, म त के भइरहेछु जस्तो लाग्छ, यसमा राखिदिनुपर्छ र यो सफाइको अभियानलाई अगाडि बढाउनुपर्छ भनेपछि मैले स्क्रिप्ट लेख्थेँ। अनि हामीले जिरे खोर्सानीमा एउटा विषय बनायौँ, त्यो फोरफाल्न पाइँदैन। कसले भने? प्रधानमन्त्रीज्यूले भने। अब त देश प्रधानमन्त्रीज्यूले सफा गर्नुहुन्छ, त्यो अभियानमा मुनिन्द्र लागेको छ, एसएलसी पास गरेर मान्छे भन्ने गरे, त्यही सब्जेक्ट राखेको थिएँ। अनि मैले विश्वदीप पाण्डेजीलाई फोन गरेँ, अनि अस्ति प्रधानमन्त्रीज्यूले भनेअनुसार हामीले जिरे खोर्सानीमा त्यो लेखेका छौँ, मिलेजी प्रधानमन्त्रीज्यूले नि हेर्दै हुन्थ्यो भने म भन्छु सर हेर्नुहुन्छ नि, तपाईँहरूलाई कस्तो राम्रो गर्नुहुन्छ, सिरियल हेर्नुहुन्छ, ल म भनौँला भन्नु सक्यो। एकैचोटि राति हेर्नुभएछ, रिपिट पनि आउँथ्यो त्यतिखेर, त्यो अनेर हुने टाइममा चाहिँ भएन अहिले जस्तो युट्युबमा आउँदैन थियो। राति हेर्नुभएछ, विश्वदीप सरले फोन गर्नुभयो, नो नम्बरबाट आयो, घरमा थिएँ म जडीबुटीमा दाइकोमा। अनि यसरी चाहिँ ल तपाईँहरूको सिरियल हेर्नु भएर एकदमै धन्यवाद भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, ल बधाई छ है जितुजी भन्नुभयो। ए ल मेरो पनि एकदमै धन्यवाद भनिदिनु, एकदम खुसी लाग्यो भने ल ल एकछिन प्रधानमन्त्रीज्यूसँगै कुरा गर्नु भनेर दिएको मेरो हात कामेर यसो हेलो जितुजी, हजुर हजुर प्रधानमन्त्री नमस्कार, ल तिमीहरूलाई धन्यवाद छ, यो अभियानमा राम्रो गर्नुपर्छ, तपाईँहरूले राम्रो गर्नुहुन्छ, राम्रो बनाउनु भएर छ र मलाई खुसी लागेको छ, यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ, धन्यवाद भनेको त्यो कुरा कसलाई भन्नु? घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै कुटे, नचाहिने कुरा गर्छ त, प्रधानमन्त्री नम्बर देखा भने नो नम्बर भएर मर्दो रहेछ, कसैले पत्याउनु भएन। त्यसपछि फुटबल पनि सँगै खेलियो, हरेकचोटि भेट्दाखेरि हजुरको पनि त्यो एउटा माया सद्भाव म लगायत कलाकारलाई छ।
उपत्यकापोस्ट.com समाचारको केन्द्रबिन्दु।